यो घटना अब बाबु म त बिचेलो कसरी सुरु भयो भनेपछि अब खेदेर ल्यायो भन्नुहोस्, चौकीबाट आएर भनेपछि त्योबाट हामीलाई लखेटेर खेदेर ल्यायो।
पुलिस कहाँबाट आएको थियो?
ल्याएपछि घरमा प्रकाण्ड छ कि भनेर खोज्यो, प्रकाण्ड भेटाइन। नभेटाउँदाखेरि हमको नभनेपछि अहिले अब त्यो भेटुने बेला घरैमा गोली तलातल भएको भए
पुरुष भेटाएनन् र महिला
पुलिस नभेटाउँदाखेरि हामीलाई भनेपछि भेट्दाखेरि त्यहाँ घरै गोली तलातल भयो। तलातल हुने बेला सारा गाउँले गाउँका मान्छेले त्यो सारा बोलायो, सुकेरबाटी हाल्यो, त्यो भनेपछि कुल्ला हाल्यो, सारा उ गरेर मान्छे बोलाउने बेला अन्त अब मेरो त घर नजिकै छ, वृद्ध डाँडा भन्नेका नजिकै छ। अब यो न दुधोको थियो, त्यसलाई मेरो डोकाउलो फालेर ढगुलेर गएँ हेर्नुहोस्। गएँ जाने बेला भनेपछि त्यो राइफल जति अब मेरा त्यो राइले मैले राइफल जति उचेर्ने बेला अँगाला पनि गरेको राइफल त्यो पछि यसो साथीले त्यो लिएको थाहा पाइन, पहिला गोली लाग्यो हामीलाई। गोली लाग्दा लाग्दा हामी लड्दैछौँ लड्दैछौँ पछि औँधी ढकढका खाइताल भनेपछि खलो बित्तै रगत भइगयो। त्यति लखेटेर लिया खोला त्यो पारी गोली लागेको छ।
गोली लागेको छ नि।
गोली लाग्दा लाग्दै हामी भनेपछि लखेटै छौँ क्या त्यहाँ। पछि यी सारा घाउ जति पोलिने बेला तै थाहा पायो, अघि त केही हुने रहन्छ। अब त्यो राइफलका गोली लाग्ने बेला पछि हामीले एक घन्टा पछि थाहा भयो। थाहा भयो पछि राइफल जति अब साथीले बुझायो, लखेटेर खोला पारी लिने बेला त्यो भएर पनि हलदार र भनेपछि कालीबहादुर भयो, हलदार एकजना पुलिस
कोटबडाको कालीबहादुर भन्ने पाएको मान्छेलाई मारेको हुन्।
हो घट्टा आएको मान्छेले मार्यो। मारेपछि अब हामीले अब त्यो आगो जलायौँ भित्र, ओढारभित्र आगो जलाउने बेली सारा बसेका थिए त्यो पुलिस यो भनेपछि हलदार त्यहीँभित्र बस्दाखेरि हलदार अब भित्रै हुनु हो, यो पुलिस बाहिर बाहिर थिएपछि एउटा जन पुलिस छ भनेपछि एक हलदार त्यही भित्रै मरे हेर्नुहोस्।
त्यहाँभित्र बसिरहेको थिए भन।
एउटा कालीबहादुर घट्टा आएको मान्छेलाई पनि हानिदिए हेर्नुहोस्। हानिदिए खोला पारी लिने बेला त्यही मऱ्यो। पारीमा मुझे अरू अर्का गाउँबाट आउँछ, यहाँबाट हाम्रा गाउँबाट हट्छन् त्यो मान्छे यस्तै त्यस्तै आगो जलाएर माऱ्यो भने
अनि गोली लाग्दा पनि लड्नुभयो
गोली लागेको एक घन्टापछि थाहा भयो,
हो? रगत चाहिँ बगिरहेको थियो।
रगत बगिरहेको थियो, एक घन्टापछि थाहा भयो यो पोलियोहरू थाहा भयो।
गोली लाग्दा दुख्ने पोल्ने के हुँदो रहेछ?
पोलियो यो भएर आगो मौरो उठ्यो क्या भित्र, अब गोली मेरा त भित्रै रह्यो, पोलियो पऱ्यो।
नेपालगञ्ज आएर ताने क्या
नेपालगञ्ज आएर पार्टी अहिले यति लामो चिन्नुहोस्
गोली लागेपछि तपाईँहरूलाई कहाँ लग्यो उपचार गर्न?
ए नेपालगञ्ज
कसले ल्यायो?
अब कसले ल्यायो भनौँ, हाम्रै पार्टी
माओवादी पार्टीका मान्छेले।
त्यसले बोकेर ल्यायो।
कति दिनमा पुर्यायो? कति दिनपछि अस्पताल पुग्नुभयो?
अस्पताल त बा लुकी छिन्की त्यहाँबाट भनेपछि जाने बेला गाडी पाइँदैनन्, स्टिकरमा लिए हामीलाई।
गाडी हिँड्छ कि नै भनेर।
अब गुटुबाट त्योबाट अब उठा यस्तो पाइन्न भन्नु
त्यो बेला गाडी हुँदैन थियो है?
न, त्यो गाडी चिसापानी मिल्लो थियो, चिसापानी मिल्लो थियो। चिसापानीबाट भएपछि आफ्नो गाडीमा तिमीले पनि गएन भए भइहाल्यो। अनि पारी त्यो बेला पुलिस लाग्छन्, त्यो खरेच्छन्, त्यही उनले भनेपछि यो मान्छे यस्तो किन लियो भनेर सोध्छन् भन्छ, रात रात हँडालेर हामीलाई नेपालगञ्ज पुर्यायो। पुर्याएको 7 दिन 8 दिन त्यो नेपालगञ्ज बस्यौँ। पछि भनेपछि नापा अलि उम्ने बेला रात बिहा धरेर आफ्नो घर पुग्यौँ।
तपाईँको त्यो बेला बच्चा कत्रो थियो अरे नि?
सानो थियो, यही थियो, यो सानो थियो, वर्षीको थियो बा, वर्षीको थियो, दुवोको हुँ भन्ने अलि उभया थियो, त्यो गाना गाउने थियो। ए कानमा ढाकेको भाइले यो त गाना गाउने, हामी त यसमा अघि पढेका छौँ, यो यही थियो दुधको सानो।
अनि बच्चालाई छोरालाई घरमै छोडेर लड्न जानुभएको कि?
घरमै अब नजिकै छ भित्र डाँडा भन्ने र त्यो पुलिस त हटाउन आएर लड्ने ठाउँमा नजिकै हो।
त्यो बस्ता गरेर राखेर आफू लड्नु
अनि त्यसरी तपाईँहरू लडेको चाहिँ कोसँग?
राइसना के त्यो राइफल उच्चन्ने हात लड्यौँ।
पुलिसमा
अँगाल हाल हाल त्यो तान्दैछौँ बुझाउँदैछौँ तान्दैछौँ, त्यो साथीलाई बुझाउँदै थियो त्यो अड्दा अड्दै 7 राइफल भइहाल्यो। हुने बेला त्यही थियो। अन्त पछिल्लो त्यो दुई तिन फरक हान्यो मेरो देउरोलाई कान्छालाई
ए
राइफल उचाल्नु को कसो थियो नि भन्नु,
राइफल उठ्यो। एक हाइलो गोसी एक म एक गोरीकला तिनै हौँ हामी उचेन्ने। अहिले यो सारा गाउँभरि हामीलाई घाइते बनायो। हामीलाई भनेपछि यो उहरू हामीलाई रात मिलाउनु पर्यो, के गर्नु पर्यो भन्छन् के सब। त्यो कसैले हुन्छ अहिले मैले र मेरो कान्छा लिएर भनेपछि मेरी नन्द र त्यो मन्सरा होइन गोरीकला, त्यो तिनवटा नै हो राइफल उठेर।
गोरीकला हुनुहुन्छ अहिले?
गोरीकला मरिगयो, मऱ्यो
मरिगयो।
गोरीकला मरिगई, मेरो देवर पनि मरिगयो, दुईवटा एक म एक मेरो नन्द मात्रै छ।
ए नन्द चाहिँ कुन मन्सरा?
मन्सरा हो नाउँ।
उहाँ पनि खोज्न गएको?
खोज्न कहाँ जान्छ लागेको छ अलि नाप ऊ छ, ऊ त परमा इन्डियाको त्यस्तै गोली लाग्यो।
ए परै हुँदा गोली लाग्यो। अनि तपाईँलाई त्यसरी जाँदा डर लाग्दो रहेनछ?
के डर लाग्ने उठा भनेपछि जे पाए उसले हान्नु जे गर्यो र लड्न जानु भन्ने अब पार्टीले सूचना दियो। हामी त के त्यो कहिले यसरी हान्ने भने थाहा भयो भए केही थाहा भएन, हामी त लड्नै छिटो लाग्यो। पछिल्लो फटफट तल हालेको
त्यो खोज्दै गर्दा मरिन्छ कि भन्ने मनमा आयो कि आएन?
नै लड्या लड्यो मऱ्यो मरिसक्यो भन्ने ऊ आयो।
त्यस्तो आयो? अनि छोराछोरी पनि सानो सानै थिए, अनि छोराछोरीको बिजोग हुन्छ, म लड्न नजाउँ कि भन्ने लागेन?
छोरो न सानो घरै थियो, 5 छन् मेरो छोरा, छोरा 5 छन्। अब घरै अलि माइलो जेठो त नामलाई पो अलि पर बोकिकन हामीलाई घर फाले मेरो छोराले। हो पछि भनेपछि सारा मेरो माइलो छोरो छ बहिनी तलागी त्यो सारा गाउँमा गएर पार्टीमा जनाएर भयो के के गर्नु मेरो आमाले यस्तो यस्तो भयो, दुन्न दियो मेरो भाइ मर्दो भयो भन्ने भयो गाउँमा उ अरे मेरो छोराले। पछि बोक्ने मान्छे यहाँ बनाया बनायो त्यो जहाँ पनि हराएर यो नेपालगञ्जमा दुईजना उस्ताद हरायो।
कति दिन बस्नु पर्यो अस्पताल?
7 दिन हो कि 8 दिन त्यस्तै हो।
अनि गोली निकाल्यो
गोली निकाल्यो भाइ, यहाँबाट गोली निकालेर यहाँबाट यो पिल्लाबाट यहाँबाट छर्रा हुने यस्ता नङ्गो जस्ता छर्रा निकाले पिल्लाबाट यहाँबाट।
छर्रा।
अब हामी लड्दैछौँ, गोली भारत फरर हुँदैछन्। उठाइ मरिदिए अहिले मेरा छोरा घाट बुझ्ने थिए बा, अहिले म गर्नु खोजी छैन केही छैन, यति लडिकन यति गरिकन अझसम्म आमा ल यो त मरिजाने आमा ल भन्ने मलाई त्यो छैन। के भन्नु अब त्यति हो मलाई।
अनि तपाईँलाई यो कुराहरू त सोध्छन् नि अरूले पनि है, पार्टीले नि सोध्छ।
कस्तो अन्त आज नि अब नि आएको छ कति दियो
अनि तपाईँ घाइते हुनुभयो, घाइते भएर केही पाउनुभयो?
नाइ नाइ केही पाएको छैन, केही पाएको छैन मेरो छोरा थियो
केही पाएको छैन?
नाइ।
अनि घाइते त्यो बेला द्वन्द्वको बेलाको घाइतेहरूलाई त दिन्छ भन्छन् नि।
यस्ता रहेका सल दिया के यस्ता बिना के हुन्थ्यो सम्मान गरेको यस्ता सल काकी नाना एउटा दुपट्टा त्यस्तै दिए बा।
सम्मान गरे, प्रमाणपत्र दिए,
आफूलाई मतलब आ हो नि त दानाहरू पट यस्तै यस्तरी दिने थाल जसो थियो। तिनले घरभरि छ,
कतिवटा जति छ?
4वटा छ,
चारवटा छ। कस कसले दिएको थाहा छ?
पार्टीले दिएको होला, गाउँपालिकाले पनि गर्यो।
पार्टीले दिएको के गाउँपालिकाले हो, दुईवटा गाउँपालिकाबाट आए।
त्यही पनि जनयुद्ध दिवसको दिनमा दिने,
एउटै हो।
जनयुद्ध दिवसको दिनमा अस्ति फागुन 1 गते नि दिए।
उनीहरू दिने थिए, सायद कार्यक्रम गरेर दिए होला।
ए अनि भत्ताहरू चाहिँ पाएको छैन त्यसो भए?
हजुर नाइ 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 बा, तपाईँले कहीँ हेरेपछि हुन्छ, नत्र हामीलाई अरू हेर्ने
अरू पैसा चाहिँ पाएको छैन। सरकारलाई के भन्नुहुन्छ त? हामी यसरी लड्यौँ अब दिनुपर्छ के भन्नुहुन्छ?
भन्छौँ भन्दा पनि त्यो हामीलाई सुनाइ छैन। लड्यो यस्तै गऱ्यो यस्तो गऱ्यो, किन हामीलाई सुनाइ नगऱ्यो? ऊ गाउँपालिका गएर भन्यो भनेपछि मेरो छोरी कति भन्छ त, मेरो छोरी त यसरी पनि दिएको छैन।
छैन। छोरी पनि घाइते भनेको होइन?
छोरी घाइते अपाङ्गै छ। ए लौटेको रहन्छ, बच्चा दुईजना भएका के कसरी पाल्ने के हाल्ने
के भएर घाइते छोरी चाहिँ?
लड्न बेला त्यही पनि
कुन त्यही 54 सालमै हो कि कहिले पछि?
54 साल होइन पछाडि
पछाडि हो।
पछाडि। अनि तपाईँ 54 सालदेखि कहिलेसम्म लडेको? पछि पछि लड्नु पर्यो कि 54 सालमा?
पछि पछि अब हामी अब घाइते भइसकेपछि त लड्याउन भयो। घाइते भयो भनेपछि घरमै उ भयो, आफू त धदरी बाँच्यो भन्ने कुरा भयो। त्यही पछि त लड्याउन त्यति हो। अब घरैभित्र त्यो भनेपछि गोली चलेपछि सारा जनताले भनेपछि यस्तो गर्ने भनेपछि ढुङ्गा मुढा नै हान्ने, तिमीलाई फसाउने भन्ने कुरो अब माथिले गरेका उनले हामी अब लड्यौँ। जसुकी पाए उनले हान्यो, जे पाए उनले हान्यो।
प्रकाण्ड त्यो बेला त्यहाँ आउनुहुन्थ्यो?
प्रकाण्ड किन त्यो प्रकाण्ड खोज्न आउने बेला त घर गोली चले
अहिले चाहिँ प्रकाण्ड कहाँ हुनुहुन्छ थाहा छ?
काठमाडौँ हुन्थ्यो।
के भन्नु छ प्रकाण्डलाई?
मेरो नाति हुन्, मलाई केही नहुने। अस्ट्रेलिया गयो गाउँमा गयो जाने बेला अब बोलाए पर दुवा माला हालेर, दुवा माला हालेर मैले भने होला यो हाम्रो खोजी नुने के हो बा भने मैले, खोजी नुने के हो, म त मरेकी मान्छे हो। मरेका मान्छेले भनेको रात मिल्ने 10 लाख 12 लाख मिल्ने, मको नभनेपछि केही नमिल्ने भनेपछि के हो यो भन्ने बेला अब मिलाउला बजे पग्नुहोस् मात्रै भन्ने, फेरि नभन्ने केही नभन्ने, तपाईँ सोध्नु होला। तल भेटाएपछि यस्तो यस्तो गर्नु तपाईँको बजै हुन् भनेर सुन्ने। नाम के भने पुना भन्ने।
मालकोट भन्ने बित्तिकै जनयुद्धकालमा वीरता गाथेको ठाउँ हो। मालकोट भन्ने चाहिँ सायद नेपाल अधिराज्यभरिमा प्रकाण्डको गाउँ, प्रकाण्डको ठाउँ यस्तो रहेछ भनेर धेरै ठाउँमा देखि पनि सकेको र चिनाइ पनि सकेको हुनाले त्यस्तो जनयुद्ध सुरु भएको ठाउँ मालकोट हो। त्यो मालकोटमा हामीहरू जन्मिन पाउँदा बहुत खुसी नै छौँ। त्यो जन्मिँदै गर्दाखेरि 1-2 वर्षको हुने बेलामा चाहिँ उहाँहरूले त्यस्तो सङ्घर्ष गरेर साई सेनाहरूसँग अनि महिलाहरूले गर्नुभएको यो कामलाई मूल्याङ्कन भएको छैन, होइन। मर्नेहरू मरेर गइसके, उनीहरूलाई राहतको व्यवस्थापन सबकुछ गरिएको छ, तर घाइते अधमरेका भएका मान्छेहरूले अहिलेसम्म लेखोजोखा छैन। न सरकार पक्षले गरेको छ, न कोही तपाईँको पार्टीहरूले कसैले गरेको छ, कसैले लेखोजोखा गरेको छैन। अनि त्यतिखेरको लडाइँमा 54 साल चैत 26 गतेको लडाइँ हुँदै गर्दाखेरि अनि आमाले भन्नुभयो चाहिँ, म त सानै थिएँ, अब 1-1.5 वर्षको 1.5-2 वर्षको बच्चा हुँदाखेरि डोका राखेर उहाँ उता लड्न जानुभयो, अरूको लैलैमा लागेर या आफ्नो गाउँघरमै नै सबलाई यस्तो क्षति हुन्छ भनेर पुरुषहरू गाउँमा बस्दैनन्। पुरुषहरू प्रायः जसो इन्डियातिर जाने, कमाउन जाने, या कोही अनि जङ्गलमा गएर लुक्ने, कोही ओढारमा गएर लुक्ने।
भोलिको दिनमा के
अनि त्यस्तो अवस्थामा खुद महिलाहरू मात्रै गएर पुलिसहरूसँग एक आपसमा तपाईँको प्रतिरोध गरिसकेपछि केही महिलाहरू, एकजना कोटबाडाको कालीबहादुर विश्वकर्मा भन्ने मान्छे पनि त्यहाँ बित्नुभयो। बितिसकेपछि त्यहाँ फेरि माहौल बढी सिर्जना सुरु भयो। फेरि लडाइँ सुरु भइसकेपछि अनि महिलाहरू र साई सेनाहरू बिचमा भएको लडाइँमा अनि घाइते के अरे सरी यो हतियार खोसाखोस भइसकेपछि पुलिसहरूले ब्याक हुनु पर्यो। त्यतिखेर पुलिसहरू ब्याक भइसकेपछि एउटा सानो खोला छ गाउँभन्दा बिचमा, त्यो खोलाभन्दा अनि पारीसम्म लखेट्ने माहौल बन्यो, होइन। उनीहरू ब्याक भयो हतियारहरू कब्जा गरिसकेपछि। अनि त्यहाँबाट उता गइसकेपछि तपाईँको एउटा सानो खडको मेलाहरूमा यो
गाजो रहेछ,
गाजो पराल या केही पनि राखेको उसमा तिनीहरू लुक्न खोजे भित्र, साई सेनाहरू पुलिसहरू त्यहाँ ओढारमा लुक्न खोजे। लुक्न खोजिसकेपछि उनीहरू भित्र लुकेका रहेछन्। अनि यताबाट लखेटेर पुरा त्यहाँसम्म पुगिहाले मान्छेहरू। पुगेर तलबाट आगो लगाइदिँदाखेरि तपाईँको एकजना हलदार, पुलिस हलदारको पनि त्यहाँभित्र
मृत्यु भयो।
मरेको लास देखियो। त्यहाँदेखि पछि झनै तिनीहरू डरले भागिहाले। हेर्नुहोस्, भागिसकेपछि त्यहाँबाट एयरपोर्ट गए। अनि त्यसरी चाहिँ ऊ भएको। सम्मान कार्यक्रममा बोलाउँछन्, होइन, खालि तपाईँको अब सलहरू दिने अनि प्रमाणपत्रहरू दिने, यस्तो यस्तो भएको रहेछ, यस्तो रहेछ भनेर एक दुई ठाउँमा यता सुर्खेततिर पनि बोलाए, मालमातिर पनि बोलाउँछन्, अनि यता पालिकातिर पनि कहिलेकाहीँ जनयुद्ध दिवसको दिनमा यो सम्मान कार्यक्रम गर्छन्। खालि नत्र अहिलेसम्म घाइतेहरूलाई अपाङ्गहरूलाई लेखोजोखा भएको छैन।
केही छैन, मेरो मात्रै छैन के भए, अर्को त सब भइहाल्यो।
अब किन भएन, अब सुनाए छैन, अब किन खै त्यो हामीलाई थाहा छैन।
तपाईँहरूले कहाँ कहाँ भन्नुभयो?
अब भन्न चाहिँ अब त्यो सम्बन्धित पहिला लडाइँ भएको अब पार्टीहरूसँग पनि रिक्वेस्ट गरियो, अनि तपाईँको पालिकाले पनि घाइते पहिलाको यो घाइते अपाङ्गहरूलाई पनि केही राहतको व्यवस्थापन गर्ने फर्म सब पनि भरियो, तर त्यसमा चाहिँ छनौट भइएन होला जस्तो लाग्छ। महिलाहरू यस्तो भन्ने गरिन्छ नि, पुरुषले मात्रै सब चिज गर्न सक्ने र महिलाले नगर्न सक्ने भन्ने छैन। आवश्यकता र त्यो परिआएको बेलामा चाहिँ महिलाले पनि केही गर्न सक्दो रहेछन् भन्ने एउटा इतिहास मालकोटले रचेको ठाउँ हो मालकोट भन्ने होइन, पहिल्यैदेखि नै। अनि त्यो मालकोट त्यस्तो मालकोट हो कि प्रकाण्ड जस्ता मान्छेलाई जन्म त दियो, तर प्रकाण्ड जस्तो मान्छेले त्यो राज्यसत्तामा पुगिसकेपछि पनि त्यस्तो मान्छेहरूलाई हेरचाह भएन क्या, लेखोजोखा भएन, बिर्सिनु भयो हो।
बिर्सिनु भयो।
अहिले पनि उहाँ पार्टीभन्दा के अरे सरकारभन्दा बाहिर त हुनुहुन्छ, तर केही पहल गर्नुपर्ने हो, तर गर्नुभएको छैन। सकेसम्म गरिदिनु पर्यो भन्ने हाम्रो माग हो।